You are watching ELH, English Learning Home. After a long gap, I am here again with unit-wise lesson. It is Unit 35. अब क्रमशः हामी युनिटलाई अगाडि बढाउँछौँ। युनिट 35 हो यो। योभन्दा अगाडि the present continuous tense भन्ने पढिसकेको छौँ। यो the past continuous tense हो। हामीले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर एकै ठाउँ पढ्यौँ एकैचोटि। त्यसपछि हामी कन्टिन्युअस टेन्स पढ्दैछौँ। The present continuous सकिएको छ, यो the past continuous tense हो। कन्टिन्युअस भन्ने बित्तिकै आइएनजी लागेको हुन्छ, भर्बमा आइएनजी लागेको टेन्स हुन्छ। पास्ट कन्टिन्युअस हुनलाई सब्जेक्ट पछाडि वाज अथवा वेयर आउँछ अनि भर्बमा आइएनजी लाग्छ। त्यसको छोटो गरी सम्झिने फर्मुला चाहिँ धातु प्लस दै थियो नै हो। अब हेर्नुहोस् त, he, she, it, the boy जस्ता सिङ्गुलर सब्जेक्टहरूसँग वाजको प्रयोग हुन्छ अनि आइएनजी लाग्छ। तर we, you, they, the boys जस्ता धेरै बुझाउने शब्दहरूसँग, सब्जेक्टहरूसँग चाहिँ वेयरको प्रयोग हुन्छ अनि भर्बमा आइएनजी लाग्छ। अब I was playing football, म फुटबल खेलिरहेको थिएँ। They were taking photographs, तिनीहरू फोटो खिच्दै थिए। He was listening to the music, ऊ सङ्गीत सुन्दै थियो। You were reading a newspaper, तिमी समाचार पत्र पढ्दै थियौ। They were visiting the zoo, तिनीहरू चिडियाखाना घुम्दै थिए। यसमा अब आईसँग वाज आयो, देसँग वेयर लाग्यो, हिसँग वाज लाग्यो, तर युसँग चाहिँ वेयर लाग्यो अनि देसँग पनि वेयर लाग्यो। अब I was playing football, म फुटबल खेलिरहेको थिएँ भन्ने मान्छेले I was travelling by bus, म बसमा यात्रा गरिरहेको थिएँ। I was taking a bath, म नुहाउँदै थिएँ। I was learning English, म अङ्ग्रेजी सिक्दै थिएँ भनेर अरू अरू सेन्टेन्सहरू पनि बनाउन सिक्नुपर्ने हुन्छ। अब यो पास्ट कन्टिन्युअस टेन्सको प्रयोग कुन कुन अवस्थामा गरिन्छ, कहाँ कहाँ गरिन्छ भन्ने कुरा हेरौँ। Use of the past continuous tense, अपूर्ण भूतकालको प्रयोग भनेको छ। पहिलो, to express an action happening at a certain time in the past, बितेको निश्चित समयमा, कुनै खास समयमा यस्तो काम भइरहेको थियो भन्नको लागि पास्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ। जस्तो हिजो दिउँसो 2 बजे पानी परिरहेको थियो भन्दाखेरि हिजो दिउँसो 2 बजे भनेको चाहिँ certain time in the past भनेको यही हो। It was raining at 2 PM yesterday, हिजो दिउँसो 2 बजे पानी परिरहेको थियो। यो जान्ने मान्छेले हिजो दिउँसो 2 बजे म पोखरातिर जाँदै थिएँ भन्दा I was going to Pokhara at 2 PM yesterday भन्न जान्नुपर्छ। त्यस्तै we were dancing at noon last Saturday, हामी गत शनिबार मध्याह्नमा नाचिरहेका थियौँ भनेको हो। अब हामी पनि हिजो यति बेला म यसो गर्दै थिएँ भन्छौँ। हिजो यति बेला म सुतिरहेको थिएँ, I was sleeping this time yesterday भनिन्छ। एट this time पनि भन्नु पर्दैन, this time yesterday भने हुन्छ।
Number 2, to express regular actions happening at a certain time in the past. बितेको निश्चित समयमा भइरहेका दुई नियमित कार्यहरू व्यक्त गर्न। यो रेगुलर एक्सन्स भनेको चाहिँ कस्तो हो त? यो कुरा पनि आखिरमा पास्ट कन्टिन्युअसमा भन्नुपर्ने रहेछ। जस्तो जब तिनीहरू गीत गाइरहेका थिए म नाचिरहेको थिएँ। As they were singing, I was dancing. Okay? अब he was going to school while I was coming home. म घरतिर आइरहेको बेला ऊ स्कुलतिर गइरहेको थियो, होइन? जुन बेला म घरतिर आउँदै थिएँ ऊ स्कुलतिर जाँदै थियो। यसरी regular actions happening at a certain time in the past पनि पास्ट कन्टिन्युअस टेन्समा नै एक्सप्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि थर्ड नम्बरमा with a sudden action happened in the past. कुनै विगतमा अकस्मात घट्ने घटनासँग, जस्तो यसो भइरहेको बेला यसो भयो भन्नु पर्यो भने when भएपट्टि V2 लाग्छ, अर्कोपट्टि वाज अथवा वेयर प्लस आइएनजी वाला भर्ब आउँछ। जस्तो तिमीले फोन गर्दा म तयार भइरहेको थिएँ भन्दाखेरि I was getting ready when you called me, when you rang me पनि भन्न सकिन्छ। अथवा तपाईँले यसलाई when you rang me I was getting ready भनेर भन्न पनि सक्नुहुन्छ। We were playing outside when it rained. पानी पर्दा हामी बाहिरतिर जाँदै खेल्दै थियौँ। पानी पर्दा हामी बाहिर खेलिरहेका थियौँ। We were playing outside, यो जाँदै भएछ, खेलिरहेका भन्नु पर्यो है। We were playing outside when it rained. पानी पर्दा हामी बाहिर खेलिरहेका थियौँ। What were you doing when Rita arrived? Question सोद्धा पनि यसरी प्रयोग हुन्छ। What were you doing when Rita arrived? Rita आइपुग्दा तिमी के गर्दै थियौ भनेको छ। अब यो नेगेटिभ एन्ड क्वेश्चन, मैले यो नेगेटिभ एन्ड क्वेश्चनको त एउटा लामो लेसन the best प्रिपरेसनमा पनि अपलोड गरेको छु आज, त्यो पनि हेर्नुहोला। नेगेटिभ एन्ड क्वेश्चन्समा चाहिँ पास्ट कन्टिन्युअस टेन्सको नेगेटिभ एन्ड क्वेश्चन कस्तो हुन्छ त भन्दा he was playing cricket, ऊ क्रिकेट खेलिरहेको थियो। अब यो वाजलाई वाजन्ट बनायो भने खेलिरहेको थिएन हुन्छ। अनि यही वाजलाई अगाडि लगेर यस नो क्वेश्चन बनाउँदाखेरि वाज he playing cricket भनेर बनाइन्छ। अनि ऊ के खेलिरहेको थियो भन्दा what was he playing? What was he playing? ऊ के खेलिरहेको थियो भनेर पनि WH question बनाउन पनि सकिन्छ। यसरी हामीले आज पास्ट कन्टिन्युअस टेन्सको कुरा गर्यौं र योभन्दा अगाडि युनिट 1 देखि 34 सम्म पुगेको छ, यो 35 हो। सबै हेर्नको लागि डेस्क्रिप्सनमा म सबै च्याप्टरहरूको लिङ्क राखिदिनेछु। एउटा च्याप्टरमा 10वटा युनिटहरू हुने गर्दछ। ओके, यो क्रमशः सुरुबाट अङ्ग्रेजी सिक्ने च्यानल हो र यो च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you very much for watching this video. See you next time. Bye bye.